त्यही भएर नै अब साथीको हिसाबले
साथी पनि हुनुहुन्छ तपाईँको त।
मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्छ, हामी धेरै बच्चैदेखि।
हजुर, अनि सबैले समर्थन गरिरहँदा तपाईँ पनि आउनुभयो आज, र तपाईँ जस्तै कलाकारहरू अरू त आउनु भएको छैन, आउनुपर्ने होइन र?
सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ होला, सायद आउनुहुन्छ होला। म त हिजो पनि यहीँ, अस्ति पनि यहीँ थिएँ, हिजो मात्रै गएको हो, अनि फेरि आज आएँ।
जस्तो जति रवि लामिछानेलाई चाहिँ समर्थन गर्न पर्ने हो सेलिब्रेटीहरूले होइन, त्यो चाहिँ नगरेको देखिराखेको छ होइन। जस्तो 4-5 दिनसम्म पनि कोही कलाकार चितवनमा आएर यसरी समर्थन गरेको देखिन। तपाईँ बल्ल अहिले अन्तिम यो म्यादको अन्तिम अवस्थामा आइपुग्नु भयो होइन, कसरी हेर्नु भएको छ यो कुरालाई? झन् समर्थन गर्न
पहिलो कुरा त अस्ति पनि म यहीँ थिएँ, म हिजो मात्रै एउटा विशेष कामले गएको हो। अब म मेरो कुरा भन्न सक्छु है, म सम्पूर्ण इन्डस्ट्रीको प्रतिनिधित्व गर्न सक्दिनँ। मेरो चाहिँ साथी पनि भएको हुनाले मेरो अर्कै किसिमको एउटा चाहिँ रिलेसन इन्टिमेसी छ र अभियसली एउटा चाहिँ सेलिब्रेटीको हिसाबले पनि आएको हो, त्यो अर्थ लाग्छ।
जस्तो रविलाई अहिले हिरासतमा हुनुहुन्छ, के लाग्छ यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो राज्यको कुरा हो। अब अहिले चाहिँ इन्क्वायरी भइरहेछ, कानुनी मुलुकको त हामीले एप्रिसिएट गर्नै पर्छ। तर अब के हुन्छ यसको रिजल्ट नआएसम्म हामीले केही भन्न सक्दैनौँ, किनभने अब यो देशको कानुनसँग सम्बन्धित छ। त्यही नै हो। Thank you.
र के लाग्छ दाइ आज अब के होला, न्यायको जित होला?
अब तपाईँहरू हुनुहुन्छ, म पनि भर्खर आइपुगेँ होइन। न्यायको त जहिले पनि जित हुन्छ नि, जहिले पनि सत्यको त जित भइहाल्छ। अलिकति सत्य
रविजीलाई फसाउन खोजिएको जस्तो लाग्छ तपाईँलाई?
त्यो अहिले भनिहाल्न मिल्दैन कि
फसाउन खोजिएको अथवा भुलचुकमा अथवा नजानेर यस्तो भइरहेछ, अथवा कानुनमा ल्याउन खोजिएको अनुसन्धान मात्र भइरहेको?
होइन। एउटा चाहिँ मृतकको जुन किसिमको चाहिँ अभिव्यक्तिपछि अलिकति राज्यले अनुसन्धान गर्नु चाहिँ जायजै हो। अब यसमा कस्तो किसिमको चाहिँ अगाडि प्रक्रिया बढ्छ त्यो त प्रक्रियामा डिपेन्ड गर्ने कुरा हो। अब अहिले हामीले यति नेगेटिभली नबुझिहालौँ, किनभने हामी सरकार भनेको हाम्रो गार्जेन हो, हामी सबैले न्याय पाउनुपर्छ। त्यही नै हो, हामी न्यायको आशा गरौँ र हामी त्यसैले पनि म यहाँ छु।
र अब तपाईँ कहिले फर्किनुहुन्छ काठमाडौँ? के छ,
अब स्योर छैन, अब म आउने जाने भइरहेको हुन्छ। म भनिहालेँ हिजो गएँ, आज आएँ, अस्ति पनि यहीँ थिएँ।
तपाईँ भित्र छिर्न पाउने अथवा के छ
होइन, अस्ति त मैले भेटेँ जतिखेर उहाँ चाहिँ कस्टडीमा हुनुहुन्थ्यो। अब अहिले यहाँ भर्खरमा आएँ, अब यहाँ थाहा छैन भित्र जान पाइन्छ पाइँदैन, किनभने अलिकति मेरो विचारमा अलिकति मासले गर्दाखेरि अलिकति सेक्युरिटी टाइट गरेको होला।
जस्तो उहाँसँग तपाईँको भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो हजुरलाई के भन्नुभएको थियो त्यति बेला?
त्यति बेला के भन्नुहुन्छ?
उहाँले एउटै कुरालाई बढी जोड दिनुभएको थियो कि मेरो कारणले कुनै पनि बाहिर हताहत नहोस्, जनताले दुःख नपाओस् होइन, जति पनि उहाँलाई चाहिँ समर्थन गर्नुभएको छ उहाँहरूले दुःख नपाओस् र यदि सक्नुहुन्छ भने एउटै स्लोगन जताततै गर्नुहोला कि कि अन्यायमा नपरौँ, न्यायको जित होस् भनेर चाहिँ उहाँले एउटा त्यो कुरालाई चाहिँ कोड गर्नुभएको छ।
जस आफू भित्र हुँदा पनि बाहिर रहेका जनताहरूको अझै पनि चिन्ता गरिरहनु भएको छ।
म पनि जनतै हो, उहाँ पनि जनतै हो, म पनि जनतै हो, पेसा उहाँ पत्रकार हो।
हजुर,
म चिन्ता त हामी सबैलाई सबैको छ नि होइन, हामी सबै नेपाली हौँ, त्यसले गर्दा हामी सबैले हामी सबैको चिन्ता छ, मलाई पनि चिन्ता छ, त्यही भएर त हामी यहाँ
चिन्ता अझै पनि छ उहाँलाई। हजुर हजुर, सम्पूर्ण जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई के कुरा भन्न चाहनुहुन्छ एउटा?
अहिले धैर्य गर्नु होला, अहिले उत्तेजित भइहाल्नु नहाल्नु होला, त्यही भन्न चाहन्छु। किनभने अलिकति अनुसन्धान गर्न पनि दिनुपर्छ राज्यले, किनभने कानुनी मुलुक आवाज पनि त हुन दिनु पऱ्यो। अलिकति अहिले उहाँहरूले कुनै पनि अपराधी हो भनेर केही घोषणा गरेको छैन। अलिकति दोष लागिसकेपछि अलिकति इन्क्वायरी त भइ नै हाल्छ, त्यो सबैलाई हुने, यसलाई माइनर रूपमा ल्याउँ, यसलाई यति धेरै इस्यु बनाइरहनु पर्दैन। तर पक्कै पनि सत्यको जित हुन्छ। रविजी हामी सबैको साथ छ, सम्पूर्ण नेपालीको चाहिँ हाम्रो समर्थन छ, हामी रविजीको साथमा छौँ। उहाँले न्याय पाउनुहुन्छ र उहाँ चाहिँ एक सम्मानको साथ रिहा हुनुहुन्छ, त्यही नै हो। Thank you.
कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
अब हामी एउटा राम्रो रिजल्ट आउँछ भन्ने प्रतीक्षामा छु म लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यही नै हो, अहिले खालि वेट एन्ड वाचको अवस्था छ, अहिले कमेन्ट गरिहाल्न मिल्दैन। हामी आशावादी छौँ कि न्याय पाउनुहुन्छ, त्यही नै हो।
एउटा कमिलालाई टेक्न पनि दुई पटक सोच्ने रवि लामिछानेजीले चाहिँ यो हत्यामा संलग्नता देखियो भनेर आइरहेको छ एक हिसाबले होइन, के साँच्चीकै हो रवि लामिछानेजी?
म पर्सनली धेरै वर्षदेखि रविलाई चिन्छु अनि हामी सँगै छौँ वर्षौँदेखि, अनि रविजीबाट यस्तो हुन्छ भन्ने कुरा मलाई 101% पनि विश्वास छैन।
कस्तो स्वभावको हो रवि लामिछाने तपाईँको नजरमा?
एकदमै देशको लागि केही गर्ने विचार भएको अनि एकदम काइन्ड हार्टेड, त्यही नै हो।
एक हिसाबले अहिले दुईटा समूहमा मानिसहरू बाँडिएका छन् होइन, धेरै जसो समूह रवि लामिछानेको पक्षमा छ अनि केही समूह विपक्षमा छ। ती विपक्षमा रहने मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ पक्ष विपक्ष भन्दा पनि हामी न्यायको पक्षमा छौँ। हेर्नुहोस् है, दोषीले सजाय पाउनुपर्छ, निर्दोषले चाहिँ न्याय पाउनुपर्छ। मेरो स्लोगन पनि यही हो। हामी यहाँ पक्ष विपक्ष कुनै एउटा चाहिँ उ गरिरहेको छैनौँ। यदि उहाँबाट चाहिँ कुनै गल्ती भएको छ भने उहाँले सजाय पाउनुपर्छ, तर यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि उहाँ इज्जतको साथ रिहा हुनुपर्छ, त्यही नै हो।
विभिन्न राजनीतिक प्लानिङ सहित पनि यो घटनाक्रम अगाडि बढिरहेछ भन्ने किसिमको समाचारहरू आइरहेछन् रमेश सर, होइन?
हजुर,
तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ यी सारा कुराहरूलाई?
यसमा राजनीतिक पार्टीहरू अथवा व्यक्तिहरू चाहिँ इन्भल्भ हुनुपर्ने आवश्यकता मलाई लाग्दैन। किन भइरहनु भएको छ त्यो मलाई थाहा छैन, किन म त्यति राजनीति बुझ्दिनँ। म एउटा चाहिँ सिनेकर्मी भए हुनाले मैले यी कुराहरूलाई त्यति जोड्दिनँ र यो हुनु पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। हजुर,
जस्तो शालिगजीको भिडियोका विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू भयो होइन, यहाँले पनि हेर्नुभयो होला। तपाईँको त्यस विषयमा चाहिँ प्रतिक्रिया के छ रमेश सर?
त्यसलाई त इन्भेस्टिगेसन गर्न दिनुहोस्, पुलिसले गरिरहेछ। त्यो नआएसम्म मैले भन्न मिल्दैन।
तपाईँलाई लागेका त केही कुराहरू होला नि त,
त्यो समय आएपछि बताउँछु। अहिले भनिहाल्दाखेरि किनभने मेरो मित्र त्यहाँ रविजी भित्र हुनुहुन्छ। अहिले कुनै पनि मेरो एउटा शब्दले म चाहन्न रविजीलाई गाह्रो होस्। समय आएपछि बोलौँला। हजुर,
के छ अरू? के छ कसैले? अब फिल्म इन्डस्ट्रीबाट एक किसिमको सपोर्ट पनि आइरहेछ रविजीको पक्षमा, तपाईँ यहाँ देखिनु भएको छ होइन?
हामी सत्यको सपोर्टमा हो, हामी कसैको सपोर्टमा होइन। राज्य कानुनी राज्य हुनुपर्छ, त्यो हामी शङ्कै छैन। तर हामी रविको भन्दा पनि हामी सत्यको सपोर्टमा हौँ। सत्यको जहिले पनि जित हुन्छ, त्यसको लागि हामी आवाज उठाइ पनि रहेछौँ। सकेसम्म टाइम मिलेसम्म सबै आइ पनि रहनु भएको छ। म पनि यहीँ छु, आउनु जाने भइरहेछ, त्यही नै हो।
जस्तो तपाईँले त भेट्नु पनि भयो होइन योभन्दा अगाडि, फेरि आज पनि सम्भवतः तपाईँको बेलुका भेट हुन्छ भन्ने मैले बुझेको छु।
हजुर,
त्यो भेटको क्रममा चाहिँ के के कुराकानी भयो भित्र रविजीसँग चाहिँ?
होइन, उहाँको उसमा के गिल्ट देखिनँ मैले। उहाँको आँखामा कुनै गिल्ट छैन, उहाँले केही गर्नु भएको छैन। नत्र गल्ती गर्ने मान्छेको आँखामा केही न केही भाव देखिन्छ, त्यो भाव मैले देखिनँ। अनि जसरी उहाँले मलाई भन्नुभयो कि ठिक छ, केही छैन, मैले राम्रै गर्न खोजेको हो, थाहा छैन मलाई यहाँ किन राख्यो, अनि होप फर the best भन्नुभएको छ उहाँले, त्यही हो।
धन्यवाद।
Thank you, thank you.